लुइस सुवारेजले पिएसजीको तेल निकालिदिए गाइज। युएफए च्याम्पियन्स लिगको सेभेन्थ राउन्डको खेलमा पिएसजीले दोस्रो हार बेहोरेको छ। पिएसजीले पोर्चुगिज क्लब स्पोर्टिङ सिपीसँग 2-1को हार बेहोरेको हो। खेलको 30औं मिनटमा वारेन जायरे इमेरीले गरेको गोल फल भई क्यान्सल हुँदा हाफ अगाडि खेल 0-0को बराबरीमा रह्यो। सेकेन्ड हाफमा भने खेलको 74औं मिनटमा लुइस सुवारेजले स्पोर्टिङ सिपीलाई 1-0को अग्रता दिलाए। त्यसपछि लगत्तै 79औं मिनटमा किभिचा क्वारात्स्खेलियाले उस्मान डेम्बेलेको असिस्टमा पिएसजीलाई खेलमा 1-1को बराबरीमा फर्काए। तर खेलको 90औं मिनटमा हेडिङ मार्फत गोल गरेर लुइस सुवारेजले स्पोर्टिङ सिपीलाई 2-1को जित दिलाउन सफल भए। डिसेम्बर 2013मा बेन्फिकासँग 2-1ले हारेपछि टप 5 युरोपियन लिगभन्दा बाहिरको टिमसँग पिएसजीले हारेको यो पहिलो पटक रहेको छ। पिएसजीको अटोमेटिक क्वालिफिकेसनको चान्स पनि यो हारले पछाडि धकेलिएको छ भने स्पोर्टिङ सिपीको चान्स अलि बढेको छ, किनकि स्पोर्टिङ सिपी यो जितले गर्दा टेबलमा छैटौं पोजिसनमा उक्लिएको छ। स्पोर्टिङ सिपीले यो कम्पिटिसनमा आफ्नो लास्ट 4 होम गेम्समा सबैमा जित हासिल गरेको छ। 7 खेलहरूमा लुइस सुवारेजले च्याम्पियन्स लिगमा जम्मा 4 गोल गर्न सफल भएका छन्। अहिले पिएसजी र स्पोर्टिङ सिपीको बराबर पोइन्ट रहेको छ।